झापाको भद्रपुर विमानस्थलमा शुक्रबार राति बुद्ध एयरको जहाज दुर्घटना भएपछि रनवे घटाएर विमानस्थल सञ्चालनमा ल्याइएको छ। विमानस्थल प्रमुख किशोर कुमार खत्रीले रनवे घटाएर विमानस्थललाई सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनाग्रस्त जहाजको पछाडिको भाग अफ ट्र्याकमा परेकाले हाल 1500 मिटरको रनवे घटाएर 1400 मिटरमा विमान सञ्चालन भइरहेको छ। रनवे छोट्याएर विमानस्थल सञ्चालन गरिएकोले त्यसको बारेमा जानकारी सबै पाइलटलाई नियमित रूपमा गराइँदै आएको उहाँले बताउनुभयो। हाल प्रयोगमा रहेको 1400 मिटर रनवे जहाज सञ्चालनका लागि पर्याप्त रहेको उहाँको भनाइ छ। उहाँले विमान दुर्घटनाको यकिन कारण हालसम्म नखुलेको बताउनुभयो। उहाँका अनुसार शुक्रबार राति 9:10 ल्यान्ड गर्ने क्रममा जहाज रनवेबाट बाहिर गएको थियो। मौसम सफा रहेकोले मौसमका कारण दुर्घटना नभएको उहाँले बताउनुभयो। प्राविधिक कारणले दुर्घटना भएको हुन सक्ने उल्लेख गर्दै उहाँले अनुसन्धानपछि मात्रै वास्तविक कारण खुल्ने जानकारी दिनुभयो।
राति यहीँ बस्ने जहाज हो। काठमाडौँबाट चाहिँ 8:15 8:20तिर उडेको जहाज हो। अनि त्यो आएर मौसम पनि राम्रो थियो। त्यसमा चाहिँ 51जना प्यासेन्जर हुनुहुन्थ्यो, 4जना चालक दलका सदस्यहरू हुनुहुन्थ्यो। र त्यो जहाज त्योभन्दा अगाडि यति एयरलाइन्सको जहाज पनि आएर बसेर जाने तयारी गर्दै थियो। अनि उहाँ बुद्ध एयरको यो जहाज पनि बास बस्नलाई राति आउने क्रममा आउँदै गर्दा जहाजले ल्यान्ड गर्नुपर्ने जुन प्रक्रिया अनुसार हो त्यो चाहिँ नि गर्दै गर्दाखेरि एकाएक जहाज चाहिँ अब हामीले देखिनौँ। नदेखेपछि मैले जहाजलाई पनि बोलाउने कोसिस गरेँ। बोलाउँदा पनि जहाज चाहिँ नि बोलेन। नबोलेपछि केही अप्रिय घटना घट्यो होला भनेर त्यसपछि हामीले हाम्रो प्रक्रिया अनुसार भित्र पठाउने कुराहरू पहिले हामीसँग गाडी हुन्छ एयर साइड भन्ने त्यसलाई पठायौँ। त्यसपछि फायर भेहिकल हुन्छ त्यो पनि पठाउनु पर्छ, त्यहाँ केही डिजास्टर त्यस्तो केही भयो कि भनेर पठाउँदाखेरि त्यो केही पनि नभएको भनेपछि पछि अनि प्यासेन्जरहरूलाई चाहिँ सकुशल निकालेर।
काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको ATR 72 जहाज अवतरणका क्रममा रनवेको पूर्वतर्फ करिब 300 मिटर ओभररन भई दुर्घटनामा परेको थियो। उक्त जहाजमा 51 जना यात्रु, 4 जना चालक दलका सदस्य र 1 जना इन्जिनियर सवार थिए। जहाज दुर्घटना भएको आवाज सुनेपछि यात्रु स्वयं र स्थानीयहरू उद्धारमा खटिएका थिए।
ल्यान्ड गर्ने बेलामा चाहिँ जुन ठाउँमा चाहिँ सुरुमा चाहिँ त्यो पश्चिमपट्टिको त्यो पिचबाट ल्यान्ड गर्नुपर्ने ल्यान्ड चाहिँ ठ्याक्कै त्यो एयरपोर्टको अफिसको अगाडिबाट ल्यान्ड भएपछि त्यो भिजिबिलिटी कारणले हो, जुन देखेन होला पाइलटले पनि। त्यसपछि झ्याममा ब्रेक लाउँदाखेरि चाहिँ सबै पेसेन्जरहरू सिटबाट उसिट्यो। त्यसपछि पुरै प्लेन धर्खरियो। धर्खरेपछि नियन्त्रणमा आउँछ होला भनेको त्यसपछि त ब्रेकै लागेन, गएको गएकै गएको गएकै काँसघारी काँसघारी गयो प्लेन कुदेर। अनि त्यसपछि धन्न हामीभन्दा अगाडिको सिटको एकजना भाइ आएर पछाडिको ढोकालाई लात्ती लात्तीले हिर्काएर भत्काएपछि चाहिँ अनि हामी पनि हम्फालेर बाँच्न सफल भयौँ।
सबैभन्दा लास्टसम्म बस्ने मै थिएँ। अब त्यो के अरे ऊ भएपछि लेफ्ट साइडको पङ्खाले तार छोड्नु उता जाली तार छोडेर आगो चिट आउनु थाल्यो। सबैजना आत्तिएर हाम फाल्ने हुनुभयो। सबैलाई मैले भने नगर्नुहोस्, जमिन मुनि नै छ, केही भएको छैन, अगाडि के अरे स्लो हुँदै जाँदैछ, नआत्तिनुहोस् नआत्तिनुहोस् भने। त्यति भइकन पनि अब भरे साथीहरू जब गएर के अरे अगाडि गएर मुन्टो जोतेपछि हाम फालेर निक्लिने हुँदाखेरि अब पछाडिको ढोकाबाट निक्लिने हुँदाखेरि म पनि अब मलाई पनि धकेल्दा धकेल्दै ल्याएँ है।
दुर्घटनामा परी विमानका को पाइलट सुशान्त श्रेष्ठसहित 7 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये को पाइलट श्रेष्ठको टाउको र अनुहारमा चोट लागेको र भद्रपुर स्थित ओमसाई पाथिभरा अस्पतालमा उपचार भइरहेको छ। अन्य 6 जना यात्रुहरू भने सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्। दुर्घटनाग्रस्त विमानलाई रनवेबाट हटाउने कार्य भइरहेको छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देव चन्द्रलाल कर्णको नेतृत्वमा उच्चस्तरीय प्राविधिक टोली भद्रपुर विमानस्थल पुगेको छ। शुक्रबार बुद्ध एयरको जहाज रनवेबाट बाहिर गएको घटनापछि आवश्यक निरीक्षण र मर्मतका लागि यो टोली झापा पुगेको एयरलाइन्सले जनाएको छ। कर्णको नेतृत्वमा रहेको उक्त टोलीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधिहरूका साथै बुद्ध एयरको प्राविधिक समूह पनि सहभागी छन्। टोलीले घटनाको जाँचबुझ तथा जहाजको प्राविधिक व्यवस्थापनका लागि आवश्यक पर्ने उपकरणहरू साथमै लिएर आएको जनाइएको छ। घटनाको सत्य तथ्य पत्ता लगाउन र विस्तृत छानबिनका लागि प्राधिकरणलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि बुद्ध एयरले व्यक्त गरेको छ।